चालकहरूको रोजगार र मौलिक अधिकार सुनिश्चित गर्नुपर्ने आवाज उठाउँदै आइरहेको चालकहरूले आज दार्जिलिङको हिमालयन कला मन्दिरमा सभा गर्यो। सभामा विशेष गरी जीटीएले 27 जनवरीको दिन आयोजना गर्ने बैठकमा के कस्तो कुराहरू राख्नुपर्ने भन्ने विषयमा छलफल गरिएको जानकारी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी प्रमुख पासाङ शेर्पाले दिएका छन्। विशेष गरी जीटीएले 27 जनवरीको दिन हुने बैठक सिलिगुडी पिन्टेल भिलेजमा गर्ने भनी टेलिफोनिक जानकारी दिएको भए तापनि उक्त बैठक लालकोठीमा नै गरिदिने अनुरोध उनले गरे। उनले भने सिलिगुडीमा जाँदा चालकहरूले धेरै समस्या हुन्छ, त्यहाँ जान खर्च लाग्छ, तथापि पिन्टल भिलेजमा नै बैठक आयोजना गरे धेरै संख्यामा चालकहरू जाने कुरा पनि सभामा चालकहरूले गरेको उनले बताएका छन्।
सम्पूर्ण पहाडवासीलाई है जय गोर्खा। र विशेष यो आज हामीले जुन सभा राख्यौँ, यो सभा चाहिँ हामीले किन राख्यौँ भन्दाखेरि चाहिँ आजभन्दा अगाडि हामीले दार्जिलिङमा हाम्रो चालकहरूको है रोजगार र हाम्रो मौलिक अधिकार सुनिश्चित हुनुपर्छ भनेर धेरैवटा सभाहरू राख्यौँ, जसमा लालकोटीमा 24 तारिक हामीले एउटा सभा राखेको थियौँ। उक्त सभामा हाम्रो तुरन्त निर्णय नभएकोले गर्दा चाहिँ 16 तारिक फेरि एउटा सभा राख्ने उहाँहरूले एउटा आश्वासन दिनुभएको थियो र 16 तारिक पनि उहाँहरूको व्यस्तताले गर्दा त्यो सभालाई फेरि उहाँहरूले पोस्टपोन गरेर चाहिँ 21 तारिक राखिदिने भन्नुभएको थियो र 21 तारिक पनि उहाँहरूले पोस्टपोन गरेर चाहिँ आज यो सभा चाहिँ उहाँले 27 तारिक राखिदिने हामीलाई एउटा टेलिफोनिक उहाँहरूले भनेकोले गर्दा आज त्यो विषयमा यो सभामा कुन प्रकारले हामीले हाम्रो बातहरू राख्नुपर्ने भन्ने विषय लिएर चाहिँ हामीले आज यो सभा आयोजना गरेको थियो। र यो सभामा आज हाम्रो के निर्णय भयो भने हामीलाई खासमा हो भने हामीलाई सभा राखिदिनु पर्ने ठाउँ चाहिँ लालकोठी हो है। हाम्रो सम्पूर्ण पहाडले नै लालकोठीलाई चाहिँ एउटा हाम्रो एउटा समस्याको समाधान गर्ने एउटा ठाउँ भनौँ, अफिस भनौँ, त्यसलाई नै ठान्छ। हुनु त पिन्टल भिलेज पनि हाम्रो दार्जिलिङकै क्षेत्रमा पर्छ र टेलिफोनिक चाहिँ उहाँले पिन्टल भिलेजमा मिटिङ राखिदिन्छु भनेर आज उहाँले भन्नुभएको छ र उहाँहरूलाई फेरि पनि रिक्वेस्ट, सकेसम्म 27 तारिकको मिटिङ चाहिँ लालकोठीमै राखिदिने हामी दुई हात जोडेर उहाँहरूलाई निवेदन गर्छौँ।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
किनकि पिन्टल भिलेजमा सभामा जाँदाखेरि चाहिँ धेरै समस्याहरू हुन्छ। त्यसै त हामीले हाम्रो रोजगारकै कमी भयो, हाम्रोमा फाइनेन्सियली कमी भयो भनेर नै हाम्रो रोजगार सुनिश्चित गर्नुपर्छ भनेर नै हामीले यो एउटा सभाहरू राखेका छौँ। फेरि त्यहाँ जानु खर्चहरू आयो है। फेरि हाम्रो एउटा गोर्खे समाजमा चाहिँ अविश्वासी एउटा कुराहरू हुन्छ है। हामी त्यहाँ जाँदाखेरि नजाने भाइहरूले त्यहाँ के पो कुरा भयो होला है, अहिले फेरि यो एउटा इलेक्सनको माहौल छ, उहाँहरू के अरू कुराको लागि गयो कि भन्ने एउटा सन्देशहरू जान्छ भनेर चाहिँ हामीले जति सक्दो सभा चाहिँ लालकोठीमै राखिदिने निवेदन गर्दैछौँ। र यदि 27 तारिक हामी पिन्टल भिलेजमै जानु पर्यो भने चाहिँ हामी धेरैभन्दा धेरै मात्रामा हाम्रो चालकहरू उहाँहरू स्वयंले नै आजको सभामा भने हामी पनि जान्छौँ, हामी पनि त्यस दिनको सभा सुन्छौँ भनेर आज भनेको हजुरहरूलाई सम्पूर्ण पहाडको जनमानसलाई यो एउटा जानकारी गराउनु आज सभा राखेको थियो। धन्यवाद।
प्रमुख विषयहरू के रहनेछ तपाईँको?
प्रमुख विषय त अघि मैले भनिहालेँ, पहाडमा हेर्नुहोस् है, जहिले पनि हामीले भन्छौँ हाम्रो मौलिक अधिकार हनन भएको छ है, हाम्रो मौलिक अधिकार पाउनुपर्छ भन्ने। अब दार्जिलिङमा हेर्नुहोस्, गाडीले यति बेसी ट्याक्स तिर्छ है, अब त्यो लामो हुन्छ फेरि बोल्यो भने, हामी अघि नै बोलिसक्यौँ। अब अहिले चाहिँ हामीले के खालि खोज्दैछौँ भने लोकल साइट सिन चाहिँ हाम्रो दार्जिलिङको चालकहरूले पाउनुपर्छ भनेर अघिको प्रेसमा पनि हामीले हात जोडेर भन्यौँ, रिक्वेस्ट पनि गऱ्यौँ र टाइगर हिलको टोकन चाहिँ हाम्रो लोकल ड्राइभर भाइहरूले नै पाउनुपर्छ। त्यसलाई कस्तो प्रकारले कुन सिस्टमले बनाउँदा उचित हुन्छ त्यसमा सायद जिटिएले कामहरू पनि गर्दै होला। त्यो चाहिँ आजको मूल मुद्दा चाहिँ त्यो छ। र अरू धेरैवटा विषय छ। अब धेरैवटा विषयमा त तपाईँहरूकै यो च्यानलमै हामीले भन्यौँ, त्यो समाधान गर्नुको लागि कमिटीहरू पनि बनायौँ है। कमिटीमा दुईजना आइएएस, कतिजना आइपिएस उहाँहरू बसेर एउटा सल्लाह गरेर एउटा त्यसको एउटा खाकाहरू पनि तयार बन्यो, त्यसमा पनि काम भएन र यो सब चाहिँ उहाँहरूले गरिदिनुपर्छ भन्ने। हामीले कुनै पार्टीको विरोध गरेको होइन, हामीले पाउनुपर्ने अधिकार है, हामीले यत्रो ट्याक्स तिर्छ, त्यो चाहिँ दार्जिलिङमा किन भएन भन्ने खालि हामीले चाहेको। अब अहिले हालैमा हेर्नुहोस्, हुन म पनि अब एउटा म बुद्धिस्ट हो, तर मैले कुनै धर्मको विरोध गरेको होइन। मेरो स्वयं।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
भन्नुपर्दा मेरो आफ्नो आमा हिन्दू भएकोले गर्दा मेरो त स्वयं आफ्नो मन्दिर छ। सिलगढीमा महाकाल मन्दिर बनिनु एकदम खुसीको कुरा हो, त्यसलाई हामीले स्वागत गर्नुपर्छ। तर त्यसकै छेउमा हेर्नुहोस् त, दार्जिलिङमा एउटा हाम्रो चालक भाइहरू भनौँ या जनसाधारणलाई एउटा पार्किङ गर्ने सानो पार्किङ बनाइदिए भनेको बिसौँ शताब्दी बितेर जाँदा पनि त्यो बनाउनु नसक्दा काहीँ न काहीँ हामीलाई दुःख लाग्छ क्या त। सिलगढीमा त्यत्रो ठुलो बनाउने पैसा सरकारकोमा हुँदा हामी दार्जिलिङको गोर्खे सन्तानलाई चाहिँ एउटा सानो पार्किङ बनाइदिनु पनि नसक्ने, यो कस्तो विडम्बना हो। दुःख लागेर आउँछ है। र दुःख सँगसँगै खुन पनि उम्लिन्छ है हाम्रो, फेरि दुःख सँगसँगै खुन पनि उम्लेर आउँछ। तर फेरि अर्को कुरा चाहिँ के छ भने फेरि यसो हेर्छु हाम्रो कतिजना भाइहरू है, आफ्नो भन्दा पनि आफ्नो जातिको भन्दा पनि आफ्नै खालि स्वार्थ हेरेको देख्दा फेरि आफै चुप्प पनि लाग्छु है। यस्तो अवस्थामा चाहिँ हामी जिरहेछ, यो एउटा दुःखको कुरा हो।
उक्त बैठकमा यदि कुनै निचोड ननिक्ले के गर्नुहुन्छ तपाईँ?
अब निचोड निक्लेन भने यो एउटा इलेक्सनको एउटा बजार हो। इलेक्सनमा खासमा त हामीले भन्दा त उहाँहरूले निचोड निकाल्नु पर्ने हो नि त। उहाँहरूले निचोड निकाल्यो भने त चालकहरूले सायद उहाँहरूलाई भोट हाल्छ होला। हामी त भन्दैनौँ भोट हाल नहाल भन्ने, हामी संस्थाले यो राजनीति गर्दैन। तर यो त उहाँहरूको लागि एउटा मौका हो कि चालकहरूको एउटा समस्या समाधान गरेर त्यो चालकहरूको मनलाई भोटमा कन्भर्ट गर्ने यो एउटा सुनौलो मौका हो। यसमा अब समाधान गर्नु नगर्नु उहाँहरूको, समाधान गरेन भने हामीले अघिबाटै घोषित धेरैवटा कार्यक्रम छ, सायद हामी यो इलेक्सन चुनाव पनि बहिष्कार गर्छौँ भनेर हजुरकै यो च्यानलमा पनि भनेका छौँ। त्यो समयले बताउँछ, तर सबै समस्याको समाधान चाहिँ टेबलमै बसेर समाधान हुने भएकोले गर्दा हामी अवश्यै यो समाधानको लागि टेबलमा चाहिँ बस्नेछौँ।
तपाईँको यो घरिघरि सभा पोस्टपोन हुन्छ,
अस्ति हामीले यो हाम्रो अधिकारको खोजीमा जाँदाखेरि है, यहाँ एउटा कुरा चाहिँ के आयो भने हामीले यदि गाडीलाई रोकेको खण्डमा हामीलाई हाइवे ब्लकेड भनेर केस लाग्ने कुराहरू हामीलाई प्रशासनले भन्यो। तर एउटा विडम्बनाको कुरा चाहिँ के भने सरकारले नै व्यवस्था ठिक नगरेर चाहिँ यहाँ घन्टौँ घन्टौँ हाम्रो दार्जिलिङको जनमानस भनौँ, टुरिस्ट भनौँ है, अब कतिलाई झाडा पिसाब आएको हुन्छ, बिमारी हुन्छ, त्यो चाहिँ यहाँ झन्डै 3 घन्टा 4 घन्टा 8 किलोमिटरमा अड्किरहेको हुन्छ।
सर याद करोगे जिंदगी में 28 मिनट तो रख लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
त्यो चाहिँ अब ब्लकेड मान्छ कि मान्दैन सरकारलाई र हाम्रो नेताहरूलाई सोध्नु एउटा मन लागेको। र अर्को कुरा चाहिँ के भने हजुरहरूको जुन के अरे प्रेसगिलको छेउमा आन्ध्र प्रदेशबाट एउटा गाडी आएको छ, माछा र हाम्रो के अरे खसीको मासु बोकेर चाहिँ बाटोमा पार्किङ गरेको चाहिँ सयौँ दिन भयो, खै पाउँदो रहेछ त त्यसरी त। अन्त खै त्यसलाई त फोटो पनि खिच्दैन रहेछ, बाटोमै राखेर उहाँहरूले बिजनेस गरिरहेछ। यस्तो अवस्था छ दार्जिलिङमा होइन। त्यो त्यहाँनिर माछाको दोकान र त्यो के अरे खसीको मासुले चाहिँ के रोड ब्लक गरेको छैन। र हाम्रो चालकहरूले चाहिँ एकछिन गाडी राख्यो भने फोटो खिचेर 500 1000 रुपियाँ फाइन आउँछ। यो कुराहरू पनि सबै हेर्दा चाहिँ हामी दार्जिलिङमा चाहिँ एकदमै तल्लोभन्दा तल्लो तलामा चाहिँ हामीलाई पुर्याइसकेको छ। र यसको उत्थान चाहिँ गर्नु चाहिँ नेताहरूले चाँडोभन्दा चाँडो गरेन भने र यसको आवाज चाहिँ हाम्रो जनताले पनि उठाउनुपर्छ। हाम्रो जनता, दार्जिलिङको जनता, दार्जिलिङको सङ्घ संस्थाहरू चाहिँ कस्तो छ भने मभन्दा ठुलो कोही पनि छैन भन्ने, चालकहरूलाई यत्रो ठुलो समस्या पर्यो, एउटै संस्थाले पनि आएर चाहिँ यो समस्या चाहिँ चालकको मात्र होइन दार्जिलिङको जनमानसको पनि हो भनेर आजसम्म चाहिँ बोलेको चाहिँ मैले देखेको छुइनँ। र कुनै कुरा हुँदा चाहिँ फेरि यहाँ भिड लागेर कराउँदै गरेको हुन्छ। यो एउटा ठुलो समस्या हो। यसमा पनि बोलिदिने सबै हाम्रो सङ्घ संस्थाहरूलाई निवेदन पनि गर्छु है। र सङ्घ संस्था चलाएर म नन पोलिटिकल हो भनेर भोलिको दिनमा भट्टाभट भोटमा उठ्ने र नेताको पछाडि पनि कुद्नु पनि बन्द गरिदिनुहुन्छ भन्ने पनि आशा राखेको छु। धन्यवाद। जय गोर्खा।
अग्रसर गर्छ भन्ने एउटा प्रश्न खडा हुन्छ नि।
यो चाहिँ खासमा चाहिँ तपाईँले कमिटी, जिटिएमा बनेको कमिटी र हामीलाई के भने दार्जिलिङलाई चाहिँ राम्रो बनाउँछु भनेर जसले भोट जित्यो उहाँहरूलाई सोध्नुपर्ने हो। यो प्रश्न त तपाईँले मेरो प्रश्न सोधिदिनु भयो। घरि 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 मैले भने त मेरोमा त 2007को यो मिनट्स आज पनि मैले यहाँ गोजीमा बोकेर ल्याएको छु। त्यो सालदेखि नै यो समस्या समाधान गरिदिनुहोस् गरिदिनुहोस् भनेर हामीले चिल्लाइरहेछ। अब हेर्नुहोस् त, सिलगढीमा अस्ति भर्खरै मात्रै एउटा ट्राफिक जाममा हामी पर्यो, हामीभित्र एउटा गफ भयो, यो ट्राफिक जाम त हेर त। अब उहाँ त्यही भित्रबाट भने होइन यो माथिको फ्लाइओभर बन्यो भने त समाधान भइहाल्छ नि। अब दार्जिलिङमा त्यो भन्ने जग्गा धरी छैन कि यो ट्राफिक जाम चाहिँ समाधान कहिले हुन्छ। अब यस्तो अवस्थामा हामी जिरहेछ र यो चाहिँ तपाईँले हामीलाई भन्दा चाहिँ
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
दार्जिलिङलाई राम्रो बनाउँछु भनेर जसले भोट जित्यो त्यो नेतालाई चाहिँ सोधिदिनु चाहिँ तपाईँलाई उचित हुन्छ जस्तो मलाई।
27 तारिकको नि सभा पोस्टपोन भन्ने तपाईँको के रहन्छ?
अब उहाँहरूको मैले भने त अब यो भोटको बजार हो, उहाँहरूले पोस्टपोन गर्यो भने त उहाँहरू अब जनताको सामुन्ने उहाँहरूले एन्सर दिनुपर्छ। हामी त के हाम्रो कार्यक्रमहरू बनाउँछौँ, पोस्टपोन गर्यो भने हामीलाई अब सिधै भन्नु भने चालकहरूलाई नपत्ताको भन्नु या समाधान गर्ने क्षमता नभएको भन्नु, अब त्यो धेरैवटा अब त्यसलाई हामी विश्लेषण गरेर हेर्छौँ, त्यसलाई अब समाधान त गर्नु पर्यो। हामीले यो पनि भनेको छैन भोलिको दिनमै चुडान्त गर्नु भनेको होइन, एटलिस्ट समाधानको बाटो धरी पनि उहाँहरूले आजसम्म ननिकालेकोले गर्दा चाहिँ यो बारम्बार पोस्टपोन, सभा, हामी जम्मा हुनु है, हामीले विरोधमा बोलेको जस्तो देख्ने यो चाहिँ उत्पन्न भइरहेको मात्रै हो।
के लाग्छ तपाईँ यो संयुक्त चालक सङ्घले ठिक काम गर्यो? किनभने कतिवटा राजनीतिक चालकहरू पनि अन्य राजनीतिक दलतिर गएको देखिँदैछन्, के भन्न चाहनुहुन्छ?
होइन, यो हेर्नुहोस् है, जति पनि चालक भाइहरू, यो दार्जिलिङको राजनीति यति साह्रो नराम्रो लाग्यो मलाई है। अब एकपट्टिबाट हेर्दाखेरि बिचरा चालक भाइहरूलाई अब तपाईँलाई मैले सिधा सिधी नडरै भन्नु हो भने हाम्रो युनाइटेडको भाइहरूलाई त्यो नाली खनेर ढप्पु उकालेर त्यो गाडी राख्नु नदिएर तमासा गरेर उहाँहरूलाई कसरी कसरी अब बिचराहरूलाई बाध्य बनायो कि तपाईँहरूलाई यहाँनिर पार्किङ दिनैपर्छ, नभए यहाँ गाडी राख्नै दिनु पर्दैन भनेर त्यस्तो कतिवटा बाध्यहरू बनाएर गयो। आज पनि आएको थियो त हाम्रो भाइहरू यहाँ मिटिङमा आएको थियो। पार्टीमा त चालक गएको होइन नि त, त्यो संस्था खालि गएको। चालकहरू जतिजना भित्रभित्र छ भाइहरूले फोन गर्छ, दादा हामीलाई त त्यहाँ पार्टीमा गएन भने त भोलिको दिनमा गाडी राख्दैन। यस्तो प्रकारको राजनीति चाहिँ नगरिदिने, दुई हात जोडेर भन्छु। तपाईँहरू काम गरेर हाम्रो मन जित्नुहोस् न, हामी पनि भोलिको दिनमा भोट हालौँ हालौँ खालको कामहरू गरिदिनुहोस् न, हामी त खुसी हुन्छौँ नि, हामी त विरोध गरेकै छैनौँ, हामीले त हाम्रो अधिकार दिनुहोस् है त्यसरी भन्दैछौँ। अब हामीले चालकहरूलाई यसरी डिभाइड गरेर के गर्नु खोजेको होइन। हाम्रो चालक भाइहरू बिचराहरू भन्छ मलाई फोनमा भन्छ बिचराहरूले, दाजु गएन भने त भोलिदेखि त यहाँ त कोही बेला त कहाँ कहाँतिर त त्यो नगरपालिकाको ट्र्याक्टरहरू पनि राखिदिएको कथाहरू छ दार्जिलिङमा। त्यसले गर्दा हामी त्यसमा दुःखमा नै छैन हाम्रो चालक भाइहरूलाई, ठिकै छ भाइहरूले गरोस् है। अस्ति पनि यहाँ आएको थियो त गोर्खा एकताका चालक भाइहरू, उहाँहरू नै हो, उहाँले नै यो च्यानलमा पनि भन्यो कि टाइगर हिलको टोकनहरू उठाउनुपर्छ भन्ने। उहाँहरू भाइहरू पनि छ नि, हामीसित जोडेरै काम गर्दैछ। राजनीति अर्को जग्गा छ, ड्राइभरको हित अर्को जग्गा छ र संयुक्त चालकले चाहिँ ड्राइभरको हितमा काम गर्छ। त्यो चालक जुनै पनि पार्टीको होस्, त्यसमा हामीलाई कुनै पनि दुई मत छैन।
सपने पहले।
Damro proudly announces the Republic Day sale from the 17th to the 27th of January. Get amazing offers on our wide range of furniture. Visit Damro today and get fabulous deals that you wouldn't want to miss. Damro, internationally trusted furniture.
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery.
No hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.